सबैजनालाई जय मसीह टक्राउन चाहन्छु। अनि आज फेरि पनि परमेश्वरको वचन लिएर हजुरको समक्षमा उपस्थित भएको छु। आजको दिन हामी सबै विश्वासीहरूको लागि मात्र नभएर परमेश्वरले सृष्टि गर्नुभएको हरेक जातिहरूको लागि एउटा महत्त्वपूर्ण दिन। अनि यो दिनमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ जसलाई हामी पुनरुत्थानको दिन भनेर भन्छौँ, इस्टरको सन्डे भनेर पनि हामी भन्ने गर्छौँ। त प्रियहरू, तपाईँ अनि मेरो लागि आजको दिन किन महत्त्वपूर्ण छ त भन्ने विषयमा परमेश्वरको वचनबाट केही कुराहरू तपाईँहरूको समक्षमा आज राख्न गइरहेको छु। सर्वप्रथम हामी लुका 24 अध्यायमा जब जान्छौँ अनि त्यहाँनिर 1 देखि 12 पदसम्म जब हामी हेर्छौँ भनेदेखिलाई यो अध्यायले चाहिँ हामीलाई के बताउँछ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको पुनरुत्थान चाहिँ कसरी भयो है, अनि के भएको थियो र कुन प्रकारको घटनाहरू त्यहाँनिर घट्यो भन्ने कुराहरू चाहिँ लुका 24 अध्यायको 1 देखि 12 पदसम्म हामी पाउँछौँ। अनि आजको दिन तपाईँ अनि मेरो लागि बडो महत्त्वपूर्ण दिन, अनि आजको दिन पुनरुत्थानको दिन। पुनरुत्थान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पुनरुत्थानको मतलब चाहिँ फेरि जी उठ्नु, एकपल्ट मृत्यु भएर एकपल्ट मृत्युमा परेर फेरि पनि जी उठ्नुलाई चाहिँ पुनरुत्थान भनेर भनिन्छ। आज तपाईँ मैले सोचौँ, येशू ख्रीष्ट संसारमा आउनु है, मारिनु, गाडिनु अनि तेस्रो दिनमा फेरि पनि बौरी उठ्नुको उद्देश्य चाहिँ के थियो त? यो साधारण कुरो होइन प्रियहरू। येशू ख्रीष्ट संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। यो एउटा दन्त्य कथा होइन, यो एउटा ज्ञानी मानिसले लेखेको कथा होइन, यो कसैले कल्पना गरेर भनेको कुरा पनि होइन, तर यो चाहिँ सत्य कुरा हो। अनि यो कसरी सत्य छ भन्ने कुरो म तपाईँलाई बताउन लागिरहेको छु। आज येशू ख्रीष्ट यो संसारमा आउनु, मारिनु अनि गाडिनु चाहिँ किन अनिवार्य थियो त भन्ने विषयमा म तपाईँहरूसँग चर्चा गर्न लागेको छु। म तीनवटा कुराहरू तपाईँहरूसँग राख्न चाहन्छु यस समय कि आजको यो महत्त्वपूर्ण दिन इस्टर सन्डेको महत्त्व चाहिँ किन छ अनि के कारणले गर्दाखेरि चाहिँ येशू चाहिँ संसारमा आउनु पर्यो, मर्नु पर्यो, गाडिनु पर्यो अनि फेरि पनि बौरी उठ्नु भएको छ। तपाईँ अनि मैले याद गर्नुपर्ने कुराहरू चाहिँ आज यो तीनवटा घटना चाहिँ विश्वमा यस्तो खालको घटना हो जो घटना चाहिँ एकैपल्ट मात्र इतिहासमा घटेको छ, त्यो दोबारा घटेको छैन, न त घट्छ पनि। आज प्रथमचोटि अथवा पहिलो कुरो चाहिँ येशू यो संसारमा आउनु, मर्नु, गाडिनु अनि तेस्रो दिनमा बौरी उठ्नु चाहिँ किन अनिवार्य थियो भनेर प्रथम कुरो म तपाईँहरूसँग राख्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पापलाई धुनको लागि है, हामी पापी मानिसहरूलाई त्यो पापबाट बचाउनको लागि चाहिँ येशू यस संसारमा आउनु, मारिनु, गाडिनु अनि तेस्रो दिनमा बौरी उठ्नु अनिवार्य थियो। हाम्रो पापको लागि यो चाहिँ एकदमै जरुरी थियो कि उहाँ चाहिँ आउनु, मर्नु अनि क्रुसमा मर्नु, गाडिनु अनि तेस्रो दिनमा फेरि जी उठ्नु। पापको विषयमा जब हामी कुरा गर्छौँ भनेदेखिलाई प्रियहरू हो, उत्पत्ति 3 अध्यायको 11 पदले यसरी भन्छ, औ उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस् भने यहाँनिर परमेश्वरले आदमलाई सोध्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ एउटा कुरो के छ भन्दाखेरि परमेश्वरले आदमलाई त्यहाँनिर आदेश दिनुभएको थियो कि यो अदनको बगैँचामा भएको सबै रुखको फलहरू तिमीले खान सक्छौ, नहिचकिचाइकन खान सक्छौ, तर त्यहाँनिर एउटा रुख छ, त्यहाँनिर एउटा रुखको फल छ, त्यो चाहिँ तिमीहरूले नखानु, त्यहाँनिर चाहिँ जीवन र मृत्युको कुराहरू छ, त्यो चाहिँ तिमीहरूले नखानु, नछुनु भनेर परमेश्वरले एउटा आदेश, एउटा आज्ञा त्यहाँनिर दिनुभएको थियो। तर यहाँनिर 11 पदमा जब परमेश्वर चाहिँ त्यो बगैँचामा घुम्दै आउँदै हुनुहुँदाखेरि चाहिँ आदम अनि हवालाई त्यहाँनिर भेटाउनुहुन्न। अनि नभेटाउँदाखेरि चाहिँ उहाँले उनीहरूलाई खोज्नुहुन्छ अनि भन्नुहुन्छ, तँ कहाँ छस् भनेर परमेश्वरले खोज्दै गर्दाखेरि चाहिँ आदम अनि हवा त्यहाँनिर लुकेको छ। अनि यो पदले यसरी बताउँछ, उहाँले सोध्नुभयो है, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भने मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? अनि यहाँनिर चाहिँ प्रियहरू हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ फल खानु चाहिँ पाप थिएन।
तर यहाँनिर पाप चाहिँ कसरी सृष्टि भयो त भन्दाखेरि चाहिँ परमेश्वरले जुन आज्ञा उनीहरूलाई दिएको थियो नछुनु नखानु भनिकन, अनि उनीहरूले त्यो फल खायो। फल खानु पाप होइन, तर परमेश्वरको आज्ञा विरुद्धमा गएको कारणले गर्दा त्यहाँनिर पापको सुरुवात भएको छ प्रियहरू। त्यसकारण आज तपाईँ अनि मैले याद गर्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ पाप चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने कुराहरू त्यहाँनिर थियो। अनि जब उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ अनि त्यहाँनिर पापको सुरुवात भएको छ। अब के भयो त? जब पापमा फस्नुभन्दा अघि, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नभन्दा अघि उनीहरू परमेश्वरसँगको सम्बन्धमा थियो, उनीहरू परमेश्वरसँग बातचित गर्दथे, उनीहरू परमेश्वरसँग सङ्गति गर्दथे। अब जसै उनीहरू पापमा पर्यो, यहाँनिर के भयो त भन्दाखेरि चाहिँ पवित्र परमेश्वर जसको चाहिँ पापसँग कुनै सम्पर्क छैन, उहाँले पापलाई घृणा गर्नुहुन्छ। अनि जब उनीहरू उहाँले दिनुभएको आज्ञा उल्लङ्घन गरे, त्यति बेला चाहिँ के भयो त भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वर जो पवित्र हुनुहुन्छ, अब यहाँनिर पापी मानिसहरू, परमेश्वर अनि मानिसको जुन सम्बन्ध चाहिँ अब विच्छेद भएको छ, अनि यहाँनिर बीचमा चाहिँ ठुलो खाडल भएको छ। अब यो खाडललाई पुर्नको लागि चाहिँ त्यहाँनिर कुनै पनि यस्तो उपाय थिएन जुन उपायले चाहिँ फेरि पनि यो पापी मानिसलाई पवित्र परमेश्वर कहाँ मिलाप गराउन सक्छ। त्यसर्थ आज इस्टर सन्डेको दिन म तपाईँलाई यो सन्देश बताउँ कि यो खाल्टा जुन थियो, यो खाल्टालाई पूर्णको लागि चाहिँ परमेश्वरले एउटा योजना रच्नु भएको छ। अनि म तपाईँलाई पछिबाट बताउँदै जानेछु। अहिले हाल यस्तो कुराहरू छ है, पापको विषयमा जब हामी कुरा गर्छौँ, धेरै मानिसहरूसँग म बातचित गर्दाखेरि उहाँहरूलाई म सोध्ने गर्छु, तपाईँहरूको विचारमा पाप भनेको चाहिँ के हो त भन्दाखेरि म जब उहाँहरूलाई सोध्छु अनि उहाँहरूले प्रश्नको उत्तर दिनुहुन्छ, कसैलाई चोर्नु, ढाँट्नु, मार्नु, नराम्रो कुराहरू गर्नु, छल्नु, यी सबै कुराहरू पापहरू हुन्। गरिब दुखीलाई हेला गर्नु, डक्नु, विभिन्न प्रकारको कुराहरू चाहिँ पाप हो भनेर भन्ने गर्छन्। अनि म उहाँहरूलाई प्रश्न गर्छु, यदि यी सबै कुराहरू पाप हो भने के तपाईँ पापी हो भनेर स्वीकार गर्नुहुन्छ भन्दाखेरि उहाँले भन्नुहुन्छ, कतै त रिसाउनु पनि हुन्छ नि, मलाई डर डर पनि लाग्छ। तर सत्य कुरो के छ भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ, म पापी होइन, म किन पापी? मैले कसैलाई ढाँटेको छुइनँ, चोरेको छुइनँ, छलेको छुइनँ, मारेको छुइनँ, उल्टा मैले त न उनीहरूलाई सहायता पो गरिरहेको छु त, न उनीहरूलाई दिन्छु भनेर उहाँले भन्नुहुन्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ हामीले चाहिँ पाप गरेर हामी पापी भएको होइन है प्रियहरू हो। हामी पापैमा जन्म लिएको कारणले गर्दाखेरि चाहिँ यो संसारमा कसैले पनि भन्न सक्दैन कि ममा चाहिँ पाप छैन भनिकन। एउटा कथा म तपाईँलाई भनौँ। एउटा गाउँमा ठुलो ट्याङ्की राखिएको छ, पानीको ट्याङ्की। अनि त्यो चाहिँ एउटा सोर्स, पानीको सोर्स त्यहाँनिर छ। अनि त्यहाँबाट विभिन्न घरमा पाइपहरू लगेर गएको छ। अब त्यो गाउँको मानिसहरूलाई मानिलिनुहोस् इक्जाम्पलको लागि नष्ट गर्नु हो भनेदेखिलाई त्यो मान्छे एक एकवटा घरमा गएर उसले उनीहरूलाई नोक्सान गर्ने काम गर्दैन। तर एउटा यस्तो उपाय उसले रच्छ, त्यो उपाय चाहिँ के हो भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो ट्याङ्की जुन सबै गाउँको मानिसहरूले पानी खाने सोर्स त्यहाँनिर छ, त्यो सोर्समा चाहिँ गएर पोइजन हालिदिन्छ। अनि अब के हुन्छ त भन्दाखेरि चाहिँ तल्लो घरको बिरेले त्यही पानी खायो, माथि घरको साइलाले पनि त्यही घरको पानी खायो, तल घरको माइली बडीले पनि त्यही घरको पानी खायो। अनि माइली बडीले चाहिँ मैले त पोइजन नभएको पानी खाएँ भनेर भन्नु सक्छ त प्रियहरू? भन्नु सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ नि त्यो सोर्समै पोइजन हालेको कारणले गर्दाखेरि चाहिँ हरेक व्यक्तिहरू साइला, माइला, काइला, अन्तरे, जन्तरे जसले पनि त्यो सोर्सबाट पानी पिउँछ ती सबैले पोइजन भएको पानी पिउँछ। किन भन्दाखेरि चाहिँ सोर्समा नै पोइजन हालिएको छ। त्यस्तै प्रकारले यो विश्वमा कोही पनि व्यक्तिहरू छैन जसले भन्न सक्छ ममा पाप छैन। किन चाहिँ भन्दाखेरि चाहिँ आदम अनि हवा जो चाहिँ तपाईँ अनि मेरो सोर्स हुनुहुन्छ, त्यो सोर्समै पाप भएको कारणले गर्दा आज कसैले पनि भन्न सक्दैन कि ममा चाहिँ पाप छैन। त प्रियहरू हो, अब कुरा अगाडि बढाउ। अब उनीहरू पापमा फसिसकेपछि परमेश्वरले चाहिँ ती मानिसहरूलाई पापैमा मार्न चाहनु भएन, पापैमा अब यिनीहरू मृत्यु होस्, पापैमा मरोस् भनेर परमेश्वरको इच्छा थिएन। अनि के भयो त भन्दाखेरि चाहिँ यो पापलाई धुनको निम्ति येशूको संसारमा आउनु, क्रुसमा मारिनु, गाडिनु अनि तेस्रो दिनमा बौरी उठ्नु चाहिँ जरुरी थियो। किन भन्दाखेरि चाहिँ जुन सम्बन्ध अदनको बगैँचामा विच्छेद भएको त्यो पापको कारणले गर्दा अब त्यो पापी मानिसहरूलाई फेरि पनि परमेश्वर कहाँ मिलाप गराउनको लागि चाहिँ परमेश्वरले यो योजना बनाउनु भयो कि आफ्नो एकलौती पुत्रलाई संसारमा पठाउनु भयो। कलवरी क्रुसमा जहाँ तपाईँ अनि मेरो पापलाई लगेर उहाँ झुन्डिनु भयो, उहाँ मर्नुभयो, गाडिनु भयो, अनि आज इस्टरको दिनमा उहाँ बौरी उठ्नु भएको कुराहरू छ। किन भन्दाखेरि चाहिँ हिब्रू 10:4 भन्छ, किनकि साँढेहरू र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। प्रियहरू, कुनै पनि यस्तो कुरो छैन जुन कुरो चाहिँ जो ओरिजिनल सिन, जुनमा हामी पापमा हामी जन्म लिन्छौँ, त्यो पापलाई धुनको लागि चाहिँ कुनै पनि कुरो चाहिँ सम्भव थिएन, कुनै पनि कुरोले चाहिँ त्यो पापलाई धुन सक्ने थिएन। त्यस कारणले गर्दा परमेश्वरले यो योजना बनाउनु भयो, आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो, क्रुसमा मारिनु भयो, गाडिनु भयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। किन? किनकि जुन पापमा तपाईँ अनि म फसेका थियौँ त्यो पापलाई धुनको लागि यो कुरो चाहिँ अनिवार्य थियो। हामीलाई पापबाट धुनको निम्ति कुनै पनि कुराहरूले चाहिँ नसक्ने भएको कारणले गर्दा पहिलो यूहन्ना 5:11 भन्छ, औ गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो औ यो जीवन उहाँको पुत्रमा छ। त्यसकारण आज तपाईँ अनि मैले विश्वास यो कुरो गर्नुपर्छ कि जुन जीवनको कुरा, जुन पापलाई धोइसकेपछि अनन्तको जीवनको कुरो चाहिँ येशूमा मात्र छ, जुन येशू चाहिँ कलवरी क्रुसमा तपाईँ अनि मेरो पापको लागि झुन्डिनु भएको छ, जुन येशू चाहिँ तपाईँ अनि मेरो लागि मर्नुभयो, गाडिनु भयो, अनि आज बडो खुसीको दिन, उहाँ बौरी उठ्नु भएको दिन। अनि यो पापलाई धुनको लागि चाहिँ यो कुरो अनिवार्य थियो। त्यस कारणले गर्दा येशू संसारमा आउनुभयो, तपाईँ अनि मेरो पापलाई लगेर कलवरी क्रुसमा मर्नुभयो, अनि उहाँ गाडिनु भयो, अनि आजको दिन बौरी उठ्नु भएको छ। अनन्तको जीवन चाहिँ केवल येशूमा मात्रै छ है, जसले चाहिँ आफ्नो बलिदान दिएर हाम्रो पापहरूलाई चाहिँ धुनु भएको छ। त्यसर्थ आज पहिलो कुरो तपाईँले मैले हेरिरहेका छौँ कि येशू यो संसारमा आउनु चाहिँ किन अनिवार्य थियो। आउनु मात्र होइन प्रियहरू, कलवरी क्रुसमा उहाँ झुन्डिन अनिवार्य थियो। मर्नुभयो, गाडिनु भयो, अनि तेस्रो दिनमा उहाँ बौरी उठ्न अनिवार्य थियो। किन? किनकि तपाईँ अनि मलाई अनन्तको जीवन दिन, जुन पापले सम्बन्ध विच्छेद भएको थियो त्यो सम्बन्धलाई फेरि जोड्नको लागि। त्यसर्थ तिमीले उहाँको नाउँ येशू राख्नेछौ भनेर मत्ती 1:21 भनेको छ। यसको अर्थ, येशूको अर्थ चाहिँ के हो भन्दा चाहिँ उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। प्रियहरू, येशूको नाउँको अर्थ नै उहाँले आफ्नो मानिसहरूलाई उनीहरूको पापलाई धुने, उनीहरूको मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्ने भनेर येशूको नाउँको अर्थ नै त्यो छ। आज धेरै हुनुहुन्छ होला जो चाहिँ विभिन्न प्रकारको कुराले समस्यामा हुनुहुन्छ होला। आज इस्टरको यो सन्देश सँगसँगै तपाईँहरूलाई पनि यो मेसेज दिन चाहन्छु, यो शुभ सन्देश दिन चाहन्छु। येशू तपाईँको लागि पनि यस संसारमा आउनुभयो, गाडिनुभयो, अनि आजको दिन बौरी उठ्नु भएको छ। त्यसर्थ यो येशूलाई जब हामी विश्वास गर्छौँ भने तपाईँ अनि मेरो जीवनमा हामीले चाहेको जस्तो होइन, तर उहाँले चाहेको जस्तो जीवनमा परिवर्तन उहाँले तपाईँ अनि मलाई दिनुहुन्छ। अब यहाँनिर भनेको छ, दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ नि, जब हामी दोस्रो कुरोलाई हेर्छौँ, किन येशू संसारमा आउनु, क्रुसमा मर्नु, गाडिनु अनि तेस्रो दिनमा बौरी उठ्नु भन्दाखेरि चाहिँ दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ जुन येशूमा तपाईँ अनि मैले विश्वास गरेका छौँ नि, यो विश्वासलाई चाहिँ पक्का वा सत्य साबित गर्नको लागि चाहिँ उहाँ आज बौरी उठ्नु भएको छ। यहाँनिर तपाईँ अनि मैले याद गर्नुपर्ने कुरो पहिलो कोरिन्थीको 15 अध्यायको 3 अनि 4 पद म यतिखेर तपाईँहरूसँग पढ्न चाहन्छु। पहिलो कोरिन्थी 15 अध्यायमा यसरी लेखिएको छ। अनि यहाँनिर परमेश्वरको वचनबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर यसरी लेखिएको छ, पहिलो कोरिन्थी 15 अध्याय जसको 3 अनि 4 पद म पढ्न चाहन्छु। किनभने सबैभन्दा पहिले मैले तिमीहरूलाई यो सुम्पिदिए जो मैले पाएको पनि थिएँ, अर्थात् धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको लागि मर्नु र गाडिनु औ धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँको पुनरुत्थान भयो। प्रियहरू, यहाँनिर तपाईँ अनि मैले जुन येशूलाई विश्वास राखेका छौँ त्यो विश्वासलाई सत्य साबित गर्नको लागि आजको दिन उहाँ बौरी उठ्नु भएको दिन। गुड फ्राइडेको सन्देश अलिकति तपाईँहरूसँग गर्न चाहन्छु। जब येशूले भन्नुभयो अब सिद्धियो भनेर उहाँले भन्नुभयो, अनि अब सिद्धियो भनेर जब उहाँले आफ्नो प्राण त्याग्नुभयो, मन्दिरको पर्दा चाहिँ टुप्पोदेखि फेदसम्म च्यातिएको छ भनेर परमेश्वरको वचनले बताउँदछ। आज तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा चाहिँ जब त्यो पर्दा च्यातियो, यो पर्दा च्यातिनुको अर्थ यसले के बुझाउँदो रहेछ भन्दाखेरि चाहिँ सम्पूर्ण बेरियरहरू चाहिँ प्रभुले तोडिदिनु भएको छ, सम्पूर्ण त्यो छेक्ने बारहरू तोडिदिनु भएको छ। अब प्रभुमा कुनै प्रकारको धनी गरिब जात पात कुनै प्रकारको कुराहरू छैन प्रियहरू, किनकि येशूले सबै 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 कुरा चाहिँ कलवरी क्रुसमा टाँगिदिनु भयो। अब सिद्धियो भनेर उहाँले भन्नुभयो। त्यसकारण अब तपाईँ अनि मेरो लागि एउटा यस्तो खालके उपाय उहाँले रचिदिनु भयो कि अब चाहिँ तपाईँ अनि मलाई कुनै पनि कुराले छेक्न सक्दैन, कुनै पनि कुराले, कुनै पनि त्यो बन्धनहरूले बाँधेर राख्न सक्दैन, कुनै पनि मेन मेड रुल्सहरूले हामीलाई बाँधेर राख्न सक्दैन, किनकि येशूले सबै कुरो च्यातिदिनु भएको छ। अब न त जात छ, न त उच निचको कुराहरू छ, येशूमा सबै एक छौँ। त्यसकारण आज तपाईँ अनि मेरो लागि येशूले जब कलवरी क्रुसमा आफ्नो प्राण दिनुभयो, त्यति बेला तपाईँ अनि मेरो लागि चाहिने सबै कुरो उहाँले गरिदिनु भएको छ। अनि आजको दिन उहाँ बौरी उठेको दिन उहाँले यो प्रुफ गर्नुभयो कि मलाई तैँले विश्वास गरेको छस् मेरो छोराछोरीहरू, म यो कुरो तँलाई विश्वास, तेरो विश्वासलाई पक्का गर्नको लागि आजको दिन म बौरी उठेको। आज कति ठुलो कुरो तपाईँ अनि मेरो लागि छ। अघि हामीले पढ्दै थियौँ कि यहाँ कुनै मान्छेले है, वैज्ञानिकले, अघि पनि मैले भने फेरि दोहोऱ्याउन चाहन्छु, वैज्ञानिकहरूले ज्ञानी ज्ञानी मान्छेले चाहिँ ओ एउटा यस्तो खालके कथा लेखौँ हामी भनेर उहाँले लेख्नु भएको होइन प्रियहरू। परमेश्वरको वचनले तपाईँ अनि मलाई आज येशू ख्रिस्ट बौरी उठ्नु भएको सबुत दिँदछ। यो खेलाइची कुरो होइन, यो ठट्टा पनि होइन है। आज यो कुरोलाई तपाईँ अनि मैले परमेश्वरको वचनबाट प्रुफ गर्न सक्छौँ कि येशू बौरी उठ्नु भएको छ। के भयो त भन्दाखेरि चाहिँ जब हामी पहिलो कोरिन्थी 15 अध्यायलाई पुरा पढ्छौँ भने 5 पदले यसरी भनेको छ, पहिले केफास कहाँ अनि आफ्नो चेलाहरूका माझमा देखा पर्नुभयो। प्रभु येशू ख्रिस्ट जब बौरी उठ्नुभयो नि प्रियहरू हो, सट्टै बौरी उठ्नु भएर कसैसँग नभेटिकन है, कसैसँग हेलमेल नगरिकन उहाँ स्वर्गीय हुनु भएन प्रियहरू। परमेश्वरको वचनले साबित गरेको छ उहाँ पहिला केफास भन्ने मान्छे कहाँ आउनुभयो, त्यसपछि उहाँसँग जो चेलाहरू हुनुहुन्थ्यो नि त्यो चेलाहरूको माझमा उहाँ देखा पर्नुभयो भन्नुभएको छ। अनि त्यहाँदेखि के छ भन्दाखेरि 6 पदले भन्छ, त्यसपछि उहाँ एकैपल्ट 500 भन्दा बढ्ता भाइहरू कहाँ देखा पर्नुभयो भनेर भनेको छ। त प्रियहरू, यहाँनिर येशू ख्रिस्टको बौरी उठाइ चाहिँ दन्त्य कथा होइन, तर यो चाहिँ सत्य कुरा हो। किनकि यहाँनिर परमेश्वरको वचनले भन्छ उहाँ चाहिँ केफास कहाँ, चेलाहरू कहाँ, अनि त्यसपछि 500 भन्दा बेसी भाइहरू कहाँ चाहिँ उहाँ देखा पर्नु भएको छ। अहिले पनि हामीलाई थाहा छ नि है, कुनै पनि कुराहरू हुन्छ भने हामी पहिला सबुत चाहिन्छ नि हामीलाई, सबुत छैन भने त्यो कुरा सत्य हुँदैन। अनि आज येशू बौरी उठ्नु भएको पनि सबुत नभएको भए चाहिँ सत्य हुने थिएन। तर परमेश्वरको वचनले हामीलाई सबुत दिँदछ कि उहाँ जब बौरी उठ्नुभयो, उहाँ केफास कहाँ, चेलाहरू कहाँ, अनि 500 भन्दा बेसी भाइहरू कहाँ उहाँ देखा पर्नु भएको पुष्टि परमेश्वरको वचनले गरेको छ। अनि यहाँनिर परमेश्वरको वचनले प्रुफ दिँदछ कि उहाँ चाहिँ जीवित हुनुभएको छ। आज यो जीवित हुने परमेश्वरले तपाईँ अनि मलाई भन्नुभएको छ, प्रियहरू, तिमीहरूको सबै चिन्ता फिक्री ममा राख, किनकि म तिमीहरूको वास्ता गर्छु, म तिमीहरूको फिक्री गर्छु भन्नुभएको छ। साधारण विवेकले मैले के सोचेँ भन्दाखेरि चाहिँ, अरे मेरो चिन्ता र फिक्रीहरू चाहिँ म उहाँमा राख्नु अरे, अनि उहाँले चाहिँ मेरो फिक्री गर्नुहुन्छ अरे। अनि मैले साधारण विचारले सोच्दै गर्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ, म त्यो व्यक्तिलाई मेरो चिन्ता र फिक्री भन्न सक्छु जो चाहिँ जिउँदो छ है। जो मृत्युमा परिसकेको मान्छेको अगाडि गएर म मेरो समस्या, मेरो चिन्ता, मेरो फिक्री म भन्छु भनेदेखिलाई त्यहाँबाट म केही पनि एन्सर पाउँदिनँ प्रियहरू हो। तर आज येशू जिउँदो हुनुहुन्छ अनि उहाँले भन्नुभयो, तिमीहरूको सबै चिन्ता फिक्री ममा राख, किनकि म वास्ता गर्छु। उहाँ जिउँदो हुनुहुन्छ र चाहिँ उहाँले तपाईँ अनि मेरो वास्ता गर्नुहुन्छ। त्यस कारण आज तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु यो इस्टरको शुभ सन्देशमा कि तपाईँहरू कुनै पनि समस्या, चिन्ता, फिक्री भएर गइरहनु भएको छ भनेदेखिलाई येशू जिउँदो हुनुहुन्छ, जसले तपाईँको फिक्री गर्छु भनेर भन्नुभएको छ, जसले मेरो फिक्री गर्छु भनेर भन्नुभएको छ। अहिलेको समय प्रियहरू हो, डरलाग्दो समय छ है। हामीलाई थाहा छ के भइरहेको छ हाम्रो विश्वमा, यो संसारमा, हाम्रो देशमा के भइरहेको छ भन्ने कुराहरू हामीलाई थाहा छ। तर म तपाईँलाई इन्करेज गर्न चाहन्छु, उहाँले भन्नुभयो तिमीहरूको सबै चिन्ता फिक्री ममा राख है, म तिमीहरूको वास्ता गर्छु। आज अहिलेको समस्या मात्र नभएर विभिन्न समस्याहरूले यदि तपाईँहरूको परिवारमा शान्ति छ, चिन्ता छ, फिक्री छ, विभिन्न प्रकारको कुराहरू, लडाइँ झगडा पनि छ भनेदेखिलाई, इभन यी कुराहरूले पनि तपाईँ अशान्तिमा हुनुहुन्छ भनेदेखिलाई, चिन्ता र फिक्रीको बोझले तपाईँ दबिरहनु भएको छ भनेदेखिलाई आज यो इस्टरको सन्देशमा निश्चयताको साथ म तपाईँहरूलाई बताउन चाहन्छु, येशू जिउँदो हुनुभएको छ अनि येशू जिउँदो भएको कारणले गर्दा तपाईँको वास्ता गर्न चाहनुहुन्छ, मेरो वास्ता गर्न उहाँले चाहनुहुन्छ अनि हाम्रो समस्याबाट निकाल्न उहाँले चाहनुहुन्छ प्रियहरू। यस कारणले टेस्ट एन्ड सी भनेर बाइबलको वचनले बताउँदछ। यदि आज तपाईँले येशूलाई एकचोटि चाखेर हेर्नुहुन्छ भने यो इस्टरको दिन, आजको दिन उहाँले बौरी उठेर जुन विश्वास हामीले उहाँलाई गरेका छौँ त्यो साबित गरिदिनु भएको छ कि हामीले उहाँलाई गरेको विश्वास चाहिँ झुटो होइन, तर यो चाहिँ सत्य हो भनिकन चाहिँ उहाँले यो प्रुभ गर्नको लागि आज तपाईँ अनि मेरो लागि येशू बौरी उठ्नु भएको छ। जब हामी यही पहिलो कोरिन्थीकै 15 अध्यायको 14 देखि 17 पदमा 12 पढ्छु, त्यहाँदेखि तपाईँ म अघि बढ्दै जानेछु। मरेकाहरूबाट पुनरुत्थान हुनुभएको छ भने ख्रीष्टको प्रचार हुन्छ भने तिमीहरूमध्ये कसै कसैले मरेकाहरूको पुनरुत्थान हुँदैन पनि भन्छन्। अनि 14 देखि म पढ्दैछु, अब यदि ख्रीष्ट बिउताउनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हो र तिमीहरूको विश्वास पनि व्यर्थ भयो। हामी परमेश्वरका झुटा साक्षी ठहरिन्छौँ, किनभने हामीले परमेश्वरको विषयमा उहाँले ख्रीष्टलाई बिउताउनु भयो भन्ने गवाही दिएका थियौँ। मरेकाहरू नबिउताउने भए त उहाँलाई परमेश्वरले बिउताउनु भएन। यदि मरेकाहरू नबिउताउने भए त ख्रीष्ट पनि बिउताउनु भएन। अब ख्रीष्ट नबिउताउनु भएको भए तिमीहरूको विश्वास व्यर्थ हुन्छ। तिमीहरू आजसम्म आफ्नो पापमा छँदैछौ, तब ख्रीष्टमा मर्नेहरू पनि नष्ट भएका छन्। पावलले यहाँनिर एउटा कुरो बताउँदछ कि यदि ख्रीष्ट नबिउताउनु भएको भनेदेखिलाई हाम्रो विश्वास चाहिँ व्यर्थै हुन्छ भनेर यहाँनिर बताएको छ। तर परमेश्वरको वचनले पावलले यही लेख्दछ कि येशू ख्रीष्ट चाहिँ धर्मशास्त्र अनुसार मारिनु, गाडिनु अनि तेस्रो दिनमा बौरी उठ्नु भएको छ। त्यसकारण आज तपाईँ अनि मैले जुन विश्वास गरेका छौँ येशूमा, हामी कति पनि ढलफल नहौँ प्रियहरू, हामी कति पनि शङ्कामा नबसौँ। कहिलेकाहीँ हाम्रो प्रश्नहरू उठ्छ मनमा, ओ येशू हो त, हो कि त हो है, बिउताउनु भएको हो कि त हो? कति बेला भन्नुहोस् त, जति बेला हामी समस्यामा हुन्छौँ, जति बेला गाह्रो अवस्थामा हामी परेका हुन्छौँ, त्यति बेला हामीलाई डाउटहरू लाग्छ, विभिन्न प्रकारको समस्याहरू आउँछ प्रियहरू। तर तपाईँ अनि मैले याद गर्नुपर्ने कुरो चाहिँ येशू कलवरी क्रुसमा तपाईँ अनि मेरो पापलाई लगेर झन्डिनु भयो। उहाँ तपाईँ अनि मेरो पापलाई बोकेर कलवरी क्रुसमा मर्नुभयो अनि त्यति मात्र होइन, उहाँलाई गाडियो अनि आज इस्टरको दिन उहाँ बिउताउनु भएको छ। यो निश्चयतामा अब तपाईँ अनि मेरो विश्वास चाहिँ दरिलो हुँदै जान परेको छ प्रियहरू हो। अब हामीले शङ्का गर्ने समय छैन, अब हामीले अब हो कि त होइन होला यो त्यो भन्ने समय छैन प्रियहरू। अब जुन विश्वास तपाईँ अनि मैले ख्रिस्टमा राखेका छौँ, यो विश्वासलाई दरिलो बनाउँदै अब तपाईँ अनि म अघि बढ्ने समय आएको छ, किनकि येशू बौरी उठ्नु भएको छ। यदि बौरी उठ्नु नभएको भएदेखिलाई त हाम्रो विश्वास कमजोर हुने थियो, हामीमा पापलाई क्षमा गर्ने काम अधुरो हुने थियो। तर आज परमेश्वरको वचनले भनेको छ कि उहाँ चाहिँ बौरी उठ्नु भएको छ प्रियहरू हो। त्यस कारणले गर्दा उहाँ मारिनु, गाडिनु अनि तेस्रो दिनमा बौरी उठ्नु चाहिँ यस कारणले अनिवार्य थियो कि जुन विश्वास तपाईँ अनि मैले उहाँलाई गरेका छौँ त्यो विश्वासलाई सत्य साबित गर्नको लागि। त्यस कारणले हामी शङ्कामा होइन तर विश्वासमा अघि बढ्न परेको छ। त्यस कारणले आज तपाईँ अनि मेरो लागि यस्तो दिनहरू आउँदैछ प्रियहरू। अब तपाईँ अनि मेरो लागि धेरै चुनौतीहरू आउँदैछ। अब यो चुनौतीको दिनहरूमा तपाईँ अनि म बलियो खाँबो जस्तो दरिलो भएर कति बेला बस्न सक्छौँ? त्यति बेला बस्न सक्छौँ जति बेला तपाईँ अनि मैले येशू मेरो पापको लागि मर्नुभयो, उहाँ गाडिनु भयो अनि बौरी पनि उठ्नु भएको छ भने निश्चयतालाई जब तपाईँ अनि म आफ्नो हृदयमा राख्छौँ, यो निश्चयताको साथ विश्वासमा अघि बढ्छौँ भने अबको आउनेवाला दिनमा हामी दरिलो भएर बस्न सक्छौँ। आज इस्टर येशू बौरी उठ्नुभयो। तपाईँ अनि मैले जुन विश्वास उहाँलाई गरेका छौँ त्यो विश्वास उहाँमा बलियो बनाऊ, किनकि उहाँले प्रुभ गर्नुभएको छ कि जुन विश्वास तपाईँ अनि मैले उहाँलाई गरेका छौँ यो चाहिँ सत्य छ। मलाई आशिष लागेको कुरो मर्कुस को किताबमा जब हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर लेखिएको छ, मर्कुसको किताबमा त्यहाँनिर जब हामी हेर्छौँ भनेदेखिलाई मर्कुस 16 अध्यायमा 1 देखि 4 सम्म यहाँनिर म तपाईँलाई पढेर सुनाउन चाहन्छु। मर्कुस 16 अध्याय 1 देखि 4। विश्रामको दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सोलोमीले सुगन्धित मसलाहरू उहाँका शरीरमा लगाउनलाई किने। यतिखेर येशू ख्रीष्ट है मर्नु भएको छ अनि उहाँ चाहिँ उहाँको त्यो मृतक शरीरमा उहाँले त्यो मसलाहरू सुगन्धित कुराहरू लाउनको लागि उहाँहरूले किन्नु भएको छ। अनि त्यहाँदेखि के भयो भन्दाखेरि अब हप्ताको पहिलो दिनमा बिहान सबरै घाम झुल्कँदा तिनीहरू चिहानमा आए। येशू ख्रीष्ट चिहानमा हुनुहुन्छ अनि उहाँहरू चाहिँ सुगन्धित मसला लाउनको लागि त्यहाँनिर गइरहेको छ। अनि के भयो, उनीहरूले के भन्दैछ, बाटोमा जाँदै गर्दा उनीहरू मनमा के कुरा गर्दैछ, आपसमा के कुरा गर्दैछ भन्दाखेरि चाहिँ, औ तिनीहरूले आपसमा भने, यी तीनजना दिदीबहिनीहरू त्यहाँनिर हुनुहुन्छ नि, उहाँले आपसमा कुरा गर्दैछ, कसले हाम्रो निम्ति चिहानको ढोका अथवा ढोकाको ढुङ्गा गुडाइदिएला? अनि मास्तिर हेर्दा तिनीहरूले ढुङ्गा गुडिराखेको देखे, किनकि त्यो ज्यादै ठुलो थियो। जब उनीहरू येशूको त्यो चिहानमा जाँदैछ अनि त्यो मसला, त्यो सुगन्धित कुराहरू लाउनको लागि त्यहाँ जाँदैछ, उनीहरूको ठुलो समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ जुन च्यानमा उहाँलाई राखिएको थियो नि प्रियहरू, त्यो च्यानमा चाहिँ ठुलो ढुङ्गा त्यो दैलोमा राखिदिएको थियो, त्यो कसैले पनि हटाउन नसक्ने। उनीहरूको मनमा एउटा चिन्ता, एउटा फिक्री, एउटा समस्या के थियो भन्दा, अब हामीले यो त लगेर जाँदैछौँ, तर त्यो ढुङ्गा चाहिँ कसले हटाइदिन्छ? अनि यहाँनिर शक्तिशाली कुरो के भयो भन्दाखेरि जब उनीहरू त्यहाँनिर पुग्छ, ढुङ्गा अगाडि नै गुडिरहेको त्यहाँनिर देखेको छ। आज तपाईँ अनि म समस्या, चिन्ता, फिक्री, अभाव, घटी, कमी, खाँचो, चिन्ता सबै कुराहरूमा सोचेर विचार गरेर हामी खिन्न भइरहेका छौँ भने तपाईँलाई इन्करेज गर्न चाहन्छु, समस्या पहिल्यैबाट प्रभुले हटाइसक्नु भएको छ। चिन्ता हरेक कुराहरू प्रभुले अगाडि नै हटाइसक्नु भएको छ। किनकि तपाईँ अनि मेरो लागि त्यो ढुङ्गा चाहिँ समस्या भएको त्यो तीन दिदीबहिनीको लागि कसले हटाइदिने? आज समस्या तपाईँ अनि मेरो लागि, चिन्ता मेरो लागि, तपाईँको लागि, फिक्री कसले गरिदिने, कसले हटाइदिने, कसले नष्ट गरिदिने भनेर चिन्ता र फिक्रीमा छौँ भने येशूले सबै कुरो हटाइसक्नु भएको छ। अनि आजको यो इस्टरको दिनमा तपाईँलाई यही शुभ सन्देश दिन चाहन्छु कि यीशुले तपाईँ अनि मेरो लागि आफैलाई मार्नुभयो, गाड्नुभयो अनि तेस्रो दिनमा चाहिँ बौरी उठ्नु भएको छ है। त्यस कारणले आज यो समस्या, चिन्ता र फिक्रीहरू चाहिँ जसरी त्यो ढुङ्गा उनीहरूको लागि समस्या थियो, अघिबाटै हटाइदिनु भयो। हाम्रो समस्या, हाम्रो चिन्ता, हाम्रो फिक्री पनि उहाँले अघिबाटै हटाइदिइसक्नु भएको छ। मात्र अब तपाईँ अनि मेरो विश्वासमा दरिलो भएर अघि बढ्ने समय आएको छ। र अन्तिम कुरा म तपाईँहरूसँग गर्न चाहन्छु, किन चाहिँ येशू मारिनु, गाडिनु अनि तेस्रो दिनमा बौरी उठ्नु अनिवार्य थियो भन्दाखेरि चाहिँ आज कारण जुन सत्य येशू ख्रीष्टमा तपाईँ अनि मैले पाएका छौँ, जुन उद्धार र मुक्तिको शुभ सन्देश हामीले पाएका छौँ, त्यो सत्य र शुभ सन्देश अरूहरूलाई पनि बताउनको निम्ति येशू मर्नु, गाडिनु अनि तेस्रो दिनमा बौरी उठ्नु जरुरी किन थियो त भन्दाखेरि अन्तिम पद, अन्तिम कुरो तपाईँहरूलाई बताउन चाहन्छु कि उहाँ चाहिँ तपाईँ अनि मैले जुन सत्य पाएका छौँ, जुन आशिष, जुन उद्धार, जुन मुक्ति तपाईँ अनि मैले पाएका छौँ, अब यो कुरो चाहिँ हामीमा मात्रै राख्ने होइन, तर अरूलाई पनि बताउनको लागि चाहिँ आज यो कुरो तपाईँ अनि मेरो लागि भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ अनि मैले याद गरौँ, आज जुन उद्धार र मुक्ति तपाईँ अनि मैले पाएका छौँ येशूमा, आज यो कुरो चाहिँ तपाईँ अनि ममा मात्रै सीमित राख्ने होइन, तर अरूलाई पनि अब तपाईँ अनि मैले बताउनुपर्छ कि येशू चाहिँ को हुनुहुन्छ, येशूले के गर्नुभयो, येशूले के गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ जुन आशिष तपाईँले मेरो जीवनमा भएको छ, यो आशिष चाहिँ अब अरूहरूलाई पनि हामीले बताउन परेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ अनि मैले याद गर्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ प्रियहरू, आज यदि तपाईँहरू अझै पनि येशूविहीन हुनुहुन्छ भनेदेखिलाई, येशूलाई विश्वास गर्नुभएको छैन भनेदेखिलाई, येशू तपाईँको पापको लागि पनि कलवरी क्रुसमा मर्नु भएको छ। येशू तपाईँको पापको लागि पनि उहाँ जमिनमा गाडिनु भएको छ 3 दिनसम्म, अनि तपाईँलाई उद्धार र मुक्ति दिनको लागि उहाँ बौरी उठ्नु भएको छ। त्यस कारणले आज तपाईँ अनि मेरो लागि एउटा शुभ सन्देश के छ भन्दाखेरि चाहिँ यदि यो येशूलाई तपाईँ अनि मैले विश्वास गरेर अघि बढ्छौँ भने आज तपाईँ अनि मेरो जीवनमा त्यो दिदीबहिनीको निम्ति जुन ढुङ्गा चाहिँ समस्या थियो, त्यो अघिबाटै हटाइएको थियो। हाम्रो समस्या, हाम्रो चिन्ता, हाम्रो फिक्री येशूले कलवरी क्रुसमा अघिबाटै टाँगिसक्नु भएको छ है। त्यसकारणले आज यो इस्टरको शुभ सन्देश तपाईहरुलाई यही दिन चाहन्छु कि यो येशू मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ, जसद्वारा तपाईँ अनि मैले उद्धार र मुक्ति पाउन सक्छौँ। उहाँले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, अनि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर भन्नुभएको छ। आज येशूले सबैलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, संसारलाई प्रेम गर्नुहुन्छ। तर जब उद्धार र मुक्तिको कुरा आउँछ, उहाँलाई विश्वास गर्नेले पाउँछ भनेर भनेको छ। त्यसकारण आज यो सुसन्देश, इस्टरको यो सन्देश म तपाईँलाई दिन चाहन्छु। आज उद्धार र मुक्तिको बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँले जहिले पनि आफ्नो हातहरूलाई फिजाएर बस्नुभएको छ अनि तपाईँलाई पनि पर्खिरहनु भएको छ, कहिले मेरो छोरा, कहिले मेरो छोरी फर्केर आउँछ भनिकन। त्यसकारण आजको यो इस्टरको सन्देश तपाईँलाई यही दिन चाहन्छु, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि प्रेम गरेको कारणले गर्दा हाम्रो पापको लागि उहाँ कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि आजको दिन बौरी उठ्नु भएको छ। त प्रियहरू, मैले तपाईँलाई भने कि आज जुन कुरो तपाईँ अनि मैले पाएका छौँ त्यो चाहिँ अब अरूलाई पनि बताउनुपर्छ। म देहरादुनमा पढेँ, बाइबल कलेजमा पढ्दै गर्दाखेरि हामी देहरादुनबाट यसरी फर्केर आउनुपर्ने, क्रिसमसको टाइममा छुट्टीमा घरमा फर्केर आउनुपर्ने। अनि दिल्लीमा हामी बसिरहेको थियौँ, हाम्रो ट्रेन एकदमै ढिलो भयो। अनि ढिलो हुँदाखेरि हामी त्यहाँनिर बसिरहेको थियौँ। अनि एउटा सानो केटो है, जुन केटो चाहिँ यसरी मेरो छेउमा आएर मलाई यसरी उहाँले केही माग्यो है। अनि मैले पनि उसलाई 5 रुपियाँ पैसा दिएर पठाइदिएँ। अनि त्यो केटा गयो। अनि गइसकेर चाहिँ एकछिन बादमा हामी त्यहाँनिर हल्ला गरिरहेको थियौँ, गीत गाइरहेको थियौँ, ट्रेन पर्खिनु पर्ने है। अनि त्यो केटा एकछिन बादमा फेरि पनि आयो, तर एक्लै आएन, उसले अरू उसँगको साथीहरूलाई पनि लिएर आयो। अनि म छक्कै परेँ, त्यो केटाले चाहिँ उता जा उता जा भनेर मलाई देखाउँदो रहेछ त्यो अरू उसको साथीहरूलाई। अनि मैले त्यहाँबाट के कुरा बुझेँ भन्दाखेरि चाहिँ, प्रिय विश्वासीहरू, यो तपाईँहरूको लागि स्पेसली भन्न चाहन्छु, त्यो केटाले मैले उसलाई 5 रुपियाँ दिएको चाहिँ उसको लागि बडो ठुलो आनन्दको खुसीको कुरा भएको छ, खुसीको कुरा भएछ। अनि त्यो खुसीको कुरा चाहिँ उसले एक्लै राखेन रहेछ, उसले त्यो एक्लै राखेन, अनि उसको साथीहरूलाई पनि गएर उसले बताइदियो, त्यो मान्छे छ, जा त्यहाँनिर उसले 5 रुपियाँ दिन्छ, मलाई पनि दिएको छ भनेर उसले त्यो खुसीको कुरा चाहिँ आफ्नो साथीहरूलाई पनि बताइदिएको छ। आज प्रिय विश्वासीहरू, तपाईँ अनि मेरो लागि एउटा चुनौती के छ भन्दाखेरि आजको यो इस्टरको दिनमा तपाईँलाई दिन चाहन्छु, मेरो लागि पनि तपाईँ अनि मलाई येशूले जीवन दिनुभएको खुसीको कुरा छ, के तपाईँ अनि ममा मात्रै राख्ने कि अरूलाई पनि भन्ने? त्यसकारण आज तपाईँ अनि मेरो लागि यो एउटा चुनौती। अब तपाईँ अनि मेरो येशू जो बौरी उठ्नु भएको छ, उहाँले यो साबित गरिदिनु भयो कि तपाईँ अनि मैले राखेको, उहाँमाथि राखेको विश्वास पक्का छ, सत्य छ। अब तपाईँ अनि मैले जुन कुरा पाएका छौँ त्यो कुरो चाहिँ अब अरूलाई बताउनु पनि पर्छ, किनकि खुसीको कुरो आफूमा मात्रै राख्ने होइन, हामीले सित्तै पाएका छैनौँ है प्रियहरू। कलवरी क्रुसमा उहाँले बलिदान दिएर हामीले उद्धार र मुक्ति पाएका छौँ। अब यो कुरो तपाईँ अनि म मात्रै होइन, अरूलाई पनि तपाईँ अनि मैले बताउनु पर्ने एउटा ठुलो जिम्मेवारी पनि तपाईँ अनि मेरो लागि आएको छ। एउटा हिन्दी भजनले भन्छ, गाओ गाओ जय के गीत गाओ, ताली बजा के तुम गाओ, यीशु राजा जिंदा हुआ, हालेलुया, खुसी से सबको सुना। प्रियहरू, येशू राजा जिउँदो हुनुभएको छ। अब तपाईँ अनि मैले यो खुसीको कुरो अरूलाई पनि बताउन परेको छ। हवस् त, आजको यो इस्टरको सन्देशलाई म यहाँनिर राख्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिएका हुन्। यतिखेर म तपाईँको लागि छोटो प्रार्थना गर्न चाहन्छु। परमेश्वर, तपाईँलाई धन्यवाद, सबैलाई तपाईँले आशिष दिनुहोस्। आज तपाईँ येशू हाम्रो पापको लागि कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि आज बौरी उठिकन हाम्रो पापलाई धुनको लागि जुन काम तपाईँलाई दिएको थियो सिद्ध गर्नुभयो। हामी खुसी छौँ, तपाईँको बलिदानले हामीले जीवन पाएका छौँ। अझ यस्तो धेरै हाम्रो प्रभु तपाईँको छोराछोरी विश्वभरि छन् जो अझै पनि यो अनन्तको जीवनको भागीदार बन्न सकेका छैनन्। उहाँहरूले पनि तपाईँको महानतालाई बुझ्न सकोस्, तपाईँमा आउन सकोस्। अहिलेको महामारीबाट यो विश्वलाई, हाम्रो पहाडलाई सुरक्षित दिनुहोस्। बिन्ती माग्छु येशूको नाउँमा। तपाईँहरू सबैजनालाई फेरि पनि एकचोटि ह्याप्पी इस्टर भन्दै जीवन परिवर्तन टोलीलाई बिदा दिनुहोस्। जय मसीह।